टोकिएको घाम अनि अफिस टाइमको जाम, ठाउँमा पुग्ने हतारमा खान बिर्से माम। भोको पेटले टाउको मेरो दुखिसक्या थियो, सर्ने होइन जाम फेरि थापाथलीको। हे 5-10 मिनट भन्दैमा 25 मिनट भो, कहिले यस्तो हुन्थेन अहिले के पो भो भनी सन्की हिँडे म, कुना काप्चा छिरे म। आत्तिएको रसमा हल्का टाइमिङ मिलेन, मेरो ब्याड लक नै खराब, मेरो ब्याड लक नै खराब। अगाडिको एसयुभीले झ्याप्पै ब्रेक लगायो, डग स्टाइलमा दिएँ मैले बम्पर पनि खसायो। औ सेट लौ न यो त एकै सर्टमा झऱ्यो, बम्पर भन्या साथी डर्टी सोच्नै किन पर्यो। ट्याट ट्याट र टुट टुटले साइडमा लाग्यौँ हामी, चालक थियो सुड्डो उसकी श्रीमती चाहिँ दामी। ट्राफिक दाई आउनुभयो मेरो बाइक लानुभयो, काममा हिँड्या मान्छे साला भटभटे नै गो। मेरो ब्याड लक नै खराब, मेरो ब्याड लक नै खराब। ओ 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 ओ। जानै पर्यो हिँडी हिँडी बगी खानामा, गेडै जस्तो भनेको थिएँ एउटा गानामा। सक उठाएको रे ह्यान्डल किन फेरेको, ट्राफिक नियम हो खोइ त तैँले टेरेको। ए दाइ यो सामान मैले चोरी ल्याएको होइन, बेच्ने साउजीलाई चाहिँ तिमीले केही नि गर्या छैन। कागजपत्र पकेटमै छ कर्नी तिरेकै छु, ट्रकको कालो मुस्लो पनि खाएर हिँडेकै छु। म सक उठाएको बाइकमा बरु मर्छु मर्दिन, तर यस्तै चलिराख्यो भने भन्नै सक्दिनँ। थाहा छ यो नियम कानुन माथिबाट बन्छ, यहाँ दिनभरि रगडिनेलाई कसले मान्छे गन्छ। अब पालो हाम्रो आयो फरक केही गर्नु छ, कालो खैरो काठमाडौँलाई सुन्दरताले भर्नु छ। यो सुनेर ट्राफिक दाइ मुसुक्क हाँस्नुभयो, मलाई लाग्यो मेरो कुरा मनमा साँच्नुभयो। अनि ट्राफिक दाइले भन्नुभयो यो कुरा बबाल, लौ न यसको फोटो चिफको वालमा टाँसिहाल। राम्रै भन्या होला भनी मैले दिएँ बाल, दामी कुरा गर्यो यसले भ्यानमा कोचिहाल। मेरो ब्याड लक नै खराब, ओ मेरो ब्याड लक नै खराब।
नमस्कार सबैजनालाई। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला अनि हाम्रो च्यानल 101 नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला।